नेपाली कंग्रेसको अवरोध र डाक्टर गोविन्द केसीको जारी अनसनबीच सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेको छ। सरकारले सहमति बमोजिमका निर्णयहरू कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले गत हप्तादेखि अनसन सुरु गरेका थिए। त्यस्तै कंग्रेस नेताहरूले पनि डाक्टर केसीको माग सम्बोधनका लागि सरकारलाई दबाब दिएका थिए। तर प्रतिपक्षीको असहमति र नाराबाजीका बावजुद सरकारले चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेको हो।
हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
चिकित्सा क्षेत्रमा विभिन्न विषयमा सुधारको माग राख्दै डाक्टर केसीले अनसन सुरु गरेको 6 वर्ष पुरा भइसकेको छ। सरकारले आफूसित भएको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै अनसन सुरु गरेका डाक्टर केसीको सम्पूर्ण माग पुरा भएको भन्दै सरकारले विधेयक पारित गरेको हो।
वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीका भावनाहरूलाई पनि यसले प्रतिनिधित्व गरेको छ। त्यसकारणले आज प्रतिनिधि सभाको यो निर्णयले नेपालको चिकित्सा शिक्षा क्षेत्रको एउटा ठुलो विजय भएको मैले महसुस गरेको छु। चिकित्सा शिक्षा क्षेत्रमा यसले क्रान्तिकारी फड्को मार्नेछ।
डाक्टर केसीका माग सम्बोधन नगरी जबरजस्ती विधेयक पारित गरिएको भन्दै सरकार विरुद्ध सडक र सदनमा आन्दोलन गर्ने कंग्रेसको चेतावनी छ।
कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाईँ नेपाली कांग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ।
अधिनायकवादी शैलीबाट सरकारले विधेयक पारित गरेको र संसदीय मर्यादाको उल्लङ्घन गरेको कंग्रेसको आरोप छ। सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संघीय संसदबाट पारित गरेको छ। यसको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदन र सडकबाट आन्दोलन चर्काउने घोषणा गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।